ठुल्ठुला अभियानहरू हामीले सञ्चालन गऱ्यौँ, जो नेपालको राजनीतिक इतिहासमा नभएको सुशासनका अभियानहरू हामीले सञ्चालन गऱ्यौँ। त्यसको परिणामहरू पनि देखा पर्यो र जनतामा, युवाहरूमा एउटा प्रकारको आशा, अब देशमा केही हुन्छ भन्ने, जनतामा एउटा सकारात्मक भाव र कार्यकर्तामा पनि उत्साहको एउटा स्थिति तयार भयो र हामी ठुल्ठुला अरू कदमहरू चाल्ने तयारी गर्दैथ्यौँ। त्यही बेलामा हाम्रो सरकार ढालियो। त्यस कारणले यो किन ढालियो भन्ने कुरा थप व्याख्या गर्नु परेन। भ्रष्टाचारीहरूलाई रक्षा गर्न, त्यो भ्रष्टाचारीहरूमाथिको कारबाही बढाउँदै गयो भने आफूसम्म आइपुग्छ भन्ने डरलाई आफूलाई पनि रक्षा गर्न र थप भ्रष्टाचार गर्ने प्रक्रियालाई अगाडि बढाउनका निम्ति हाम्रो सरकार ढालिएको थियो र त्यो कुरा व्यवहारबाट पनि पुष्टि भइसकेको छ। अहिलेको सरकार भ्रष्ट र निरङ्कुश सरकार हो, जसले देशमा आजको आवश्यकता, सामाजिक आर्थिक रूपान्तरणको आवश्यकता, विकास र समृद्धिको आवश्यकता पुरा गर्ने त कुरै छोडौँ, देशलाई सङ्कटको दिशातिर धकेल्नेछ। यसैको जगमा टेकेर, यसले गरेका गलत क्रियाकलापको जगमा टेकेर जनतामा जो असन्तुष्टि र निराशा बढेको छ, त्यसै कारणले प्रतिगामी शक्तिहरू सलबलाउने स्थिति पैदा भएको हो।